2 वर्ष लामो हमास इजरायल युद्ध हुँदा कैयौँको ज्यान गयो भने कैयौँ घाइते भए, जसमा 10 नेपालीहरूको पनि सोही घटना परी ज्यान गयो। 2 वर्षदेखि चलेको युद्धलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा इजिप्टमा भएको दुई देश हमास र इजरायलबीच शान्ति सम्झौता भएपछि दुई देशका नागरिक मात्र होइन, आम देशका नागरिकहरूमा खुसी छाएको थियो। त्यसमा नेपालीहरूमा पनि खुसी छाएको थियो। सोही घटनामा परी कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 23 का विपिन जोशी पनि 2023 अक्टोबर 7 मा अपहरणमा परेका थिए। विपिन जोशी पनि दुई देशबीच भएको शान्ति सम्झौता अनुसार रिहा हुन्छन् भन्ने सबै नेपालीहरूमा खुसी अनि आशा छाएको थियो। तर शान्ति सम्झौता अनुसार हमासले अपहरण गरेका 20 जना रिहा हुँदै गर्दा नेपाली विपिन जोशी परेनन्। त्यो खुसी 72 घण्टा पनि टिक्न सकेन। आज अक्टोबर 13 इजरायलको समय अनुसार बिहान 7 बजे इजरायली सेना एडिएफले भिडियो कन्फरेन्सबाट विपिनका दाजु र बहिनी र इजरायलका राजदूत धनप्रसाद पण्डितलाई विपिन is no more भनेपछि नेपालीहरूको त्यो लामो प्रतीक्षा अनि धैर्यता, आशा, विश्वास भने टुटेको छ। विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली।